तपाईँलाई बेचेको रहेछ?
त्यहाँबाट
कतिमा बेचेको रहेछ तपाईँलाई?
मलाई उहाँको 18,000 बेचेको छ दुबईमा।
दुबईको 18,000 र तपाईँलाई बेच्यो।
हजुर।
हजुर।
अनि 3 वर्षसम्म तलब पनि दिएन, धेरै दुःख पाएँ।
कुन देश जानुभयो? दुबई नै जानुभयो?
दुबई आबुधाबी भन्ने ठाउँमा अरबीको घरमा धेरै यातना भोगाएँ।
हजुर
त्यहाँ ढोकाका चुकुलसम्म थुनेर राख्दा रहेछन्। 3 वर्षसम्म कालो कोठीमा बसेर फेरि बाहिर निस्केर अनि 1 वर्ष इन्डियनको घरमा काम गरेर राम्रै भएको थियो भाइ। त्यहाँबाट सर्लक्कै बुहारी मरिहाल्यो, नेपाल आउनु परिहाल्यो। आएपछि छोरो पनि 1 वर्षमा बितिहाल्यो।
हजुर।
अनि त अब म त
त्यसपछि दुःखको दिन सुरु भयो तपाईँको।
अनि सुसाइड गर्नु पर्यो भनेर पनि धेरैचोटि कोसिस गरेँ होइन। अनि पहिला उसलाई मार्नुपर्छ, त्यसमा पनि असफलै भएँ। मृत्युभन्दा पनि ठुलो भयानक जीवन हाम्रो भयो। त्यसको सवालको जवाफै छैन।
सबै एकजना सुन्नुहोस् है, एउटा कुरा के भन्दाखेरि नि, एकजना टाढा हुनु मेरो गल्ती, दुईजना टाढा हुनु त्यो पनि मेरो गल्ती, तिनजना टाढा भयो ल ए सोच्नु पऱ्यो नि,
गल्ती हो।
पुरै
चारजना टाढा भयो अब त सोच्नु पऱ्यो नि त।
टाढा मान्छे किन?
पुरै परिवार
आखिर मान्छे तपाईँसँग सबैजना टाढा हुनुको कारण केही न केही त होला नि त। सबैजना श्रीमानदेखि लिएर सबैजना मान्छे टाढा हुनु भनेको त त्यो त तपाईँको त केही न केही कुराले गर्दा त सबैजना टाढा भएको होला नि कि होइन? त्यस्तो केही छ भने भन्नुहोस्, किन भन्दाखेरि
केही
होइन भाइ,
एकहरू
छैन,
त्यस्तो केही
दुःख अरूलाई मात्रै चाहिँ ब्लेम लाएर पनि हुँदैन होइन? हो कि न दिदी? ल भन्नुहोस् त, तपाईँहरू आफन्त त होइन?
एकदमै। बाहिरको मान्छेले त मेरो कुनै आफन्त पर्नुहुन्न उहाँहरू।
हजुर। यो दिदीले यो झुटो बोल्नुभएछ, यो दिदीले यो साँचो बोल्नुभएछ भने कतै न कतैबाट फोन त आइहाल्छ मलाई होइन?
अब मैले फोन आइन्छ होइन, अब सत्य भनौँ होइन, ऊ मेरो कान्छी बहिनी हो, म दिदी हो होइन।
जे छ सत्य तथ्य भनिदिनुहोस्। तपाईँ कान्छी बहिनी। हजुर हजुर
किनभने अब म चाहिँ आफ्नो कास्टलाई म ढाँट्दिनँ होइन।
हजुर
यिनीहरूको चाहिँ थर्टै कोइराला भएर कोइरालै बनाउन खोजेका हुन् भनेको हो।
हजुर हजुर।
अनि कान्छी बहिनी म जेठी।
तपाईँको आफ्नै कान्छी बहिनी हुनुहुन्छ। तपाईँ जेठी पर्नुभयो? ओके। सानो बाबु छ अनि एकजना दिदी कल गर्नुहुने दिदी, त्यसै गरी उहाँको हजुरआमा है। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण। यति बेला म यो ठाउँको नाम के भन्छ हजुर?
यो मूलपानी बाबा चोकै भन्छ।
मूलपानी बाबा चोक है। समस्या के हो कसले भन्नुहुन्छ? हजुरले भन्नुहुन्छ या हजुरले भन्नुहुन्छ? मलाई पहिला शुभ नामबाट, हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो विष्णुमाया कोइराला,
विष्णुमाया कोइराला। अनि हजुरको?
मेरो गोमा विश्वकर्मा।
गोमा विश्वकर्मा है। अनि तिम्रो नाम के हो?
अनमोल कोइराला,
अनमोल हो। कति ज्ञानी रहेछ त अनमोल, कति राम्रो रहेछ है। ओके, के भयो ल भन्नुहोस् त। बाबुको आमा र बुवा दुइटै छैन भन्नुभयो होइन? हजुर।
दुईजनै छैनन्। ऊ 11 दिनको दिन हुँदा आमाको मृत्यु भयो। त्यस पछाडि 1 वर्ष पछाडि ठ्याक्कै उसको बाबाको पनि होइन।
उता जाउँ ल, हजुरआमासँग जाउँ त।
अनि हाम्रो श्रीमानसँग चाहिँ हामी खाना लाउन माग्न गयौँ। जाँदाखेरि हामी दुवैजनालाई कुटपिट गरेर उहाँले घरभित्र पस्नु पनि दिनु भएन। अनि हामीलाई रक्तमै बनाएर बाटामा छोडेर हिँड्नुभयो। त्यस पछाडि हामीले उहाँहरूले नै दिदीहरूले नै हामीलाई अलिअलि सहयोग गरेर आजसम्म हामीलाई यहाँ अहिले यसो अलिअलि बस्ने खाने गरिदिनु भएको थियो।
नल्लो
अनि मेरो बाबुलाई एउटा ओरियोक नेपालको संस्थाले 2-4 महिना पढ्ने खाने बस्ने व्यवस्था नि उहाँहरूले गरिदिनु भएको थियो। त्यहाँबाट अनि उहाँहरूले पनि अब छोरी भएको भए गर्थ्यौँ हामी, छोरालाई सधैँभरि गर्न मिल्दैन भनेर हाजिक्नुभयो। त्यस पछाडि अनि मेरो बाबुलाई स्कुलबाट निकालिदिएपछि मैले धेरै रिक्वेस्ट गरेँ त्यहाँ गएर, मेरो ठुलो बच्चा हो, यसरी स्कुलबाट ननिकालिदिनुहोस्, म केही न केही गर्छु भनेको थिएँ। तर उहाँहरूले मान्नु भएन। स्कुलबाट निकालेको पुसमा होइन, अहिलेसम्म उसलाई स्कुल हाल्न सकेको छैन।
नल्लो
घरबेटीको भाडा तिर्न नसकेर तालचा लगाइदिन लागेकी थिइन्। उहाँहरू दिदीहरूले 5-5 हजार 4-4 हजार पैसा दिएर घरको कोठा चाहिँ अहिले खुलै छ होइन। हामीहरूको खाने बस्ने केही छैन। हामीले अदालतमा मुद्दा दिएको 2 वर्ष भयो, त्यसको नि केही रिजन आएको छैन।
तपाईँको घर चाहिँ यतै जोरपाटी नै भन्नुभयो?
मेरो श्रीमानको घर चाहिँ यहीँ हो भनौँ न।
हजुर।
अनि उहाँबाट पनि अब त्यही पैसाको चाहिँ न्याय हुँदो रहेछ क्यार। अब हाम्रो चाहिँ त्यसमा पनि केही भएको छैन। हामीले माने चामलको माग गरेका थियौँ, त्यो पनि केही आएको छैन।
तपाईँको नाति पऱ्यो होइन त?
मेरो छोराको छोरा अहिले बाबु 4 पुरा पुरा 5 लाग्छ अब यो कार्तिकमा।
कति वर्ष भयो अहिले नाति? के भएको घटना के भएको ल भन्नुहोस् त।
घटना चाहिँ मेरो छोराको मोटरसाइकलमा एक्सिडेन्टमा मृत्यु भयो। बुहारीको निमोनिया भएर 11 दिनको सुत्केरी नै बितेकी। अनि अब अहिले हामी चाहिँ 2 नाति बोजू मात्रै हो।
छोरा कहिले बित्नुभयो?
छोरा यो ठ्याक्कै उसको यसको आमा मरेको 1 वर्ष पछाडि मेरो छोराको पनि डेथ भयो।
एक वर्ष। हजुर दिदी नमस्ते। हजुर
नमस्ते।
फेरि पनि नमस्ते हजुरलाई है। के भयो ल भन्नुहोस् त। मतलब तपाईँले फोन गर्नुभएको थियो होइन, तपाईँले धेरै भिडियो हेरेँ मेरो भन्नु पनि भयो, ठिकै छ, त्यसको लागि धेरै धन्यवाद छ।
के चाहिँ समस्या पर्यो, के परेको कारणले तपाईँले मलाई फोन गर्नुभयो, के गर्नु पर्यो ल भन्नुहोस् त।
हजुर, अब किनभने अब यो बहिनीलाई अब बच्चा पनि छोरा पनि मरिगयो, बुहारी पनि मरिगयो।
अब यता
यो 3 महिनाको बच्चा च्यापेर चाहिँ हामी बाटोमा आइपुग्नु भएको थियो। त्यहाँबाट हामीले यताउता गऱ्यौँ, गरेर अब अहिलेसम्म चाहिँ बाँच्ने बाटो गरिदिइराखेका थियौँ।
उहाँले भिडियो भएर
अब हामीले पनि सबै कुरो गर्न नसक्ने, मेरै पनि अलिकति अवस्था नाजुकै भएर हो। त्यहाँबाट अब मैले चाहिँ केही गर्न नसक्ने भएर यता त्यता अहिले यिनीहरूको बास बस्नेसम्म चाहिँ हामीले भनसुन गरेर गरिराखेका छौँ। यो बच्चा पढ्नेबाट वञ्चित भयो। अब खाने पनि खाने बस्नेको नि यिनीहरूको पुग्नु हुँदैन।
यहीँ बसिरहेको
हजुर।
ठुलो कुरो बच्चाले शिक्षा पाएन, शिक्षाबाट वञ्चित भयो। अब त्यही हो हजुर, अब मुद्दा गरिराखिरहन्, कहीँबाट केही पनि भएको छैन।
के को मुद्दा चाहिँ के को गर्नुभयो?
अहिले अंश सम्बन्धी
त्यो अंश सम्बन्धी नै गरिराखेका, मुद्दा गरिराखेको
अंश सम्बन्धी। हजुर। किन तपाईँले श्रीमानले छोड्नु भएको कारण के हो?
त्यो पहिल्यै हो, यिनीहरूको बाबु नै
श्रीमानले त एकदम घरेलु हिंसा गर्ने कि एकदम मेरो हात खुट्टाहरू पुरै
घरेलु हिंसा।
एकदम खतम
भाँचेका छन्, दिनौँ कुट्ने, दिनौँ रक्सी खाएर आउने, बस्नु नसकेपछि मेरो दाइ आएर तँलाई मार्छ भनेर लिएर जानुभएको होइन।
हजुर।
अनि अब त्यस्तो धेरै नै ऊ सम्बन्धै विच्छेद भयो जस्तो त थिएन। मेरो बच्चाको लागि पनि आउने जाने यसो गर्थ्यो होइन। अब अहिले मेरो छोरा मरेपछि चाहिँ नि हामीलाई एकदम जहाँ भेट्यो त्यहीँ हात हाल्ने, यसलाई मारिदिन्छु भनेर। हेर्नु यहाँ आँखा टाँका लगाएको छ, मलाई कुट्दाखेरि गिटीमा गएर बजेर मलाई कुट्दाखेरि उसलाईसम्म चोट लागेको छ।
बच्चालाई कुटेको? ए हजुर।
यहाँ मेरो कानमा 4-5वटा टाँका लगाएको छ होइन।
किन यस्तो झगडा परिराख्ने कारण चाहिँ के हो त, के कारण हो?
मलाई चाहिँ यस्तो हो, अब हामीले त्यही हो, पहिला पनि खाना लाउनै मागेको थियो। हामी पनि अब मेरो छोरा बितेपछि हामीलाई पनि केही न केही त गर्नुपर्छ हजुरले भनेको थियो, ऊ त्यो नगर्ने। अहिले अदालतमा नि उहाँले म तँलाई औँसै दिन्न दुनियाँ भनिराख्नु भएको छ।
उहाँले अर्को बिहे गर्नुभएको छ कि?
उहिले गरेको बिहा त आज होइन, उहिले गरेको।
यतिकै त बिहे गर्नु भएन होला, तपाईँको पनि केही मिस्टेक त थियो होला, केही न केही गल्ती थियो कि एकतिर मात्रै गल्ती त देखाउनु हुँदैन कहिले पनि, होइन?
खै अब उनी भगवान् जाने हुँदैन।
त्यो यस्तो हो।
दुईतिर रोटी पाक्छ भन्छन् नि त, तपाईँको पनि केही गल्ती थियो होला र यस्तो भयो कि?
हामीले उहाँले विवाह चाहिँ गर्नुभएको चाहिँ के हो भनेदेखि योभन्दा भयो अहिले 30 वर्ष भयो होला, 30 वर्ष समथिङ भयो होला।
हजुर।
अब उहाँको आफ्नै तरिकाको व्यवहार भयो। पहिले अलिकति नाजुक अवस्था थियो, हामी सबैजनाले साथ सहयोग गर्नु पर्थ्यो।
हजुर।
अहिले उहाँको अवस्था अलिकति चर्केर गयो, उहाँ अलिकति भनौँ न पाउदारी हुनुभयो।
बाबु।
तर जे भए पनि हामी बाहिरको मान्छेले, मैले उहाँलाई यही कोठामा ल्याएर सम्झाएँ, हामी बाहिरको मान्छेले त मेरो कुनै आफन्त पर्नुहुन्न उहाँहरू।
तपाईँहरू आफन्त त होइन? हजुर।
अब बाहिरको मान्छेलाई त केही गरिन्छ भने हजुर त यति सेप आउनुभयो भने उसको त नाति हो यो, उसको परिवार हो यो।
हजुर।
उहाँले सम्बन्ध विच्छेद माग्नुभयो, हामीले त्योबाट रोक्यौँ, किनभने यिनीहरूलाई संरक्षण गर्ने मान्छे छैन नि त, त्यसबाट रोक्यौँ।
हजुर।
त्यहाँबाट मैले यही कोठामा ल्याएर नि सम्झायौँ हामीले, तपाईँ यसो नगर्नुहोस्, फाल्टु मान्छेले त पराई मान्छेले त कति गर्छ, भोलि यी बाटोमा रोडमा मागेर खायो। अस्ति म यहाँ थिइनँ, 4 साग भात खान पाएन छ, कसले दिन्छ काठमाडौँ?
हजुर। तपाईँ के गर्नुहुन्छ? मतलब
मेरो त केही छैन हजुर, म प्रेसर हाई भएर ढलेर म पनि मरेर बाँचेको, म औषधि मेरो चाहिँ बाबु छ, छोरा छ, अनि म चाहिँ हस्पिटलले म यही हो कोठा मेरो।
कोही हुनुहुन्छ हुनुहुन्न तपाईँको आफन्तहरू यहाँ? छोरा हुनुहुन्छ यहाँ नै? हजुर। तपाईँ पनि यहाँ कोठै बस्ने हो? ए तपाईँकै कोठामा उहाँ बस्न आउनुभएको है?
हजुर हजुर हजुर।
अनि कसरी चिन्नुभयो त तपाईँले उहाँलाई?
अनि फलो गरेँ, हाम्रो यहाँ वरपर हो, अनि दोलखामा नि हाम्रो माइतीसँगै हो, माइती पनि सँगै हो।
ए हजुर हजुर। तपाईँहरू एउटै माइतीको पऱ्यो? ए हजुर। भनेपछि पुरानो चिनजान छैन?
अनि हामी पुरानो हो,
पुरानै चिन।
हामी त पुरानै हो चिन्ता,
पुरानो हो, पुरानो हो,
ए
गाउँमा सँगै हो,
सँगै हो, हाम्रो एउटै हो माइती र हामी आफन्त आफन्तै पर्छौँ नि, आफन्तै पर्ने हो।
ए हजुर। भनेपछि आफन्त चाहिँ पर्नु भएन? आफन्त आफन्तै पर्नुभयो। के पर्नुभयो तपाईँ दिदी दाइ?
म दिदी परेँ, उहाँ बहिनी पर्नुहुन्छ,
ए हजुर, आफ्नै हो कि के हो? अलिकति मलाई स्पष्टमा खुलाइदिनु न, किनकि
आफ्नै त होइन।
आफ्नै चाहिँ होइन,
कुरा त काहीँ न काहीँबाट आइहाल्छ होइन।
आइहाल्छ।
तपाईँले के भन्छ ए यो दिदीले यो झुटो बोल्नुभएछ, यो दिदीले यो साँचो बोल्नुभएछ भने कतै न कतैबाट फोन त आइहाल्छ मलाई होइन।
अब मैले फोन हान्छ होइन, अब सत्य भनौँ है, ऊ मेरो कान्छी बहिनी हो, कान्छी बहिनी हो, म दिदी हो होइन।
जे छ सत्य तथ्य भनिदिनुहोस्। तपाईँ कान्छी बहिनी? हजुर। हजुर।
किनभने अब म चाहिँ आफ्नो कास्टलाई म ढाँट्दिनँ होइन।
हजुर।
यिनीहरूको चाहिँ थर्ते कोइराला भएर कोइरालै बनाउनको लागि हुन् भनेको हो।
हजुर हजुर।
अनि कान्छी बहिनी, म जेठी बहिनी,
तपाईँको आफ्नै कान्छी बहिनी हुनुहुन्छ। तपाईँ जेठी पर्नुभयो? ए हजुर हजुर। अनि कति दिदी बहिनी तपाईँहरू?
हामी त चारवटी, चारमा दिदी खस्नुभयो, बहिनी छ एउटा, अनि यिनी हुन्, म हुँ।
चारवटा है। हजुर।
मेरो चाहिँ यहाँ नाङ्ले भारे हो घर, मेरो पनि त्यस्तै अंश मुद्दा नै छ।
हजुर।
अनि मेरो त न्युजमा छ थुप्रै धेरै छ न्युजमै।
ए हजुर, किन तपाईँको चाहिँ के मुद्दा पऱ्यो फेरि?
मेरो यो जग्गा सम्बन्धीको मुद्दा छ, मेरो धेरै खाइदिए अर्काले
ए हजुर, अरू जग्गा खाइदिए। हजुर
खाइदिए, त्यसैमा छ मेरो चाहिँ मुद्दा।
हजुर
अनि अब यिनको चाहिँ अवस्था एकदमै श्रीमान एकदमै खतरा खाले नै हो यिनको श्रीमान। मैले कति सम्झाएँ, बाटोमा सम्झाएँ, मैले यहाँ ल्याएर सम्झाएँ, ज्वाइँ यसो नगर्नुहोस् बाबु, यसो नगर्नुहोस्, तपाईँ भनेको एउटा बुझेको मान्छे राजनीतिक क्षेत्रमा लाग्नु भइरहेछ, त्यो त गर्न मिल्दैन, तपाईँले धेरै सोच्नुहोस्, आफ्नो परिवार हो, आफ्नो परिवारमा यस्तो चोट परेको आइमाईलाई तपाईँले सान्त्वना दिनुपर्छ।
हजुर
उसको पनि छोरो मऱ्यो, तपाईँको पनि हो त्यो छोरो, म त्यो मर्दा त दुइटैको ऊ भयो, बुहारी मरी, यस्तो टुरो नाति छ, बाटोमा भोलि माग्दै खाँदै हिँड्ला नि यिनीहरूले बेजेत गर्ला। अब यो भेट्योमा नि कति यिनीहरूको बेजेत हुन्छ कि हुँदैन यिनीहरूलाई त।
हजुर, बेइज्जत भन्दा नि जे छ त्यही कुरा हो, हेर्नुहोस् होइन।
यसलाई त मलाई यसलाई त गर्नै मन पनि थियो मलाई। अब हेर्नु यस्तो छ, ओरेक नेपालमा गएर मैले ओरेक नेपालबाटै यसको मुद्दा लडिराखेको थियो, उहाँबाट त्यही बहिनीले नै गरिराखेको थियो।
हजुर भिडियो बनाएको क्या बाबुको
अहिले त्यो संस्था छोडेँ भन्नुभयो, मैले अस्ति फोन गर्दा नि।
मेरो छोराको।
अब उता गयो 2000 दिन्छन्, यता गयो चामल दिन्छन्, उता गयो दिन्छन्। अब त्यो चामल भात मात्रै खाएर त भन नि सर, यसले त बच्चाले शिक्षा चाहिँ पाउनु पर्यो होइन।
हजुर
भोलि यो त मरेर जाले, अब यो बच्चा त काहीँ न काहीँ त यसको त अल्झिने ठाउँ छैन हेर्नु।
हजुर
अनि म त त्यत्तिकै दिक्क लागेर सर, अनि मैले काहीँ काहीँ मैले उसलाई समीर सरलाई कति रोएँ म, हजुर आउनु न भनेर मैले धेरै रिक्वेस्ट गरेँ। अनि एक दिन चाहिँ मैले मुख पनि चलाएँ, मैले महिला आयोगबाट उहाँले चाहिँ एकजनालाई हामी महिलालाई लिएर जानुभयो, न्याय पाइन् भने महिला आयोगबाट कसरी न्याय दियो, यसलाई न्याय दिएको थिएन महिला आयोगले।
हजुर।
अनि समीर सर कसरी भयो त यो चाहिँ न्याय भने हामी जस्ता बाटोमा आउनु पर्छ, अनि फेरि जानु
हामीलाई कति गाली बेइज्जती गरे त्यो महिला आयोगमा। उसको हजुरबाले हामीलाई
अब हजुर सबैतिर पुगेर आइसक्नु भएको रहेछ होइन, अब सबै कहाँ कहाँ पुग्नु भएको रहेछ हेर्नुहोस् है।
पुगेको ए पुगेको आकेर बसेका
मैले त भने म एउटा साधारण मान्छे हो होइन, म मेरो भिडियोहरू तपाईँले हेर्नु भएको छ होला, म यो घर आएपछि झगडाहरू त्यति म राख्दैन राख्दिनँ।
मान्छे एकदम एकदम एकदम
हजुरले बच्चाको नाम दिनुभएर मात्रै
राख्नुहुन्न उहाँ।
एकदम
आएको हो होइन।
हजुर
एकदम बाबा
ठिकै छ, मैले गर्न सक्ने भनेको चाहिँ बच्चाको लागि पढाइको लागि केही हेल्प होइन, हेल्प गर्न सक्छु।
एकदम त्यति भयो।
त्यो बाहेक तपाईँको अंशको कुरा रह्यो, तपाईँको पुलिस चौकीको कुरा रह्यो, त्यतातिर मलाई नढकेल्नु होला होइन।
त्यो परेन सर, त्यो पर्दै पर्दैन, त्यो पर्दैन,
तपाईँको मैले व्यक्तिगत कुरा पनि जान्न चाहिनँ होइन। अब मैले अब हजुरले मलाई सुरुमा चाहिँ चिनजानको यहीँ बसेको भन्नुभयो, फेरि मेरो बहिनी भन्नुभयो, त्यो कारणले गर्दा स्पष्ट रूपमा जे छ त्यही भन्नुभयो भने मैले पनि कतिपय ठाउँमा चाहिँ यस्तो कुराहरू अस्ति अब त्यहाँ उता
त्यही हो, त्यही हो भएकै कुरा। अब त्यो फटा कुरा नगरौँ होइन,
फटा कुरा गरेर पनि काम छैन नि त, कतै न कतै सत्य कुरा भने त हेर्नुहोस् होइन, बिउको जस्तो हो हेर्नुहोस्, बिउ त एक न एक दिन फल बनेर निक्लिन्छ निक्लिन्छ होइन।
काम छ लु। एकदम एकदम।
अब
त्यो हजुर होइन, मलाई केही बनाउनु पर्दैन, के पनि बनाउनु पर्दैन, म केही खाँदिनँ हजुर है।
ए हजुर चिया बनाऊ, चिया बनाऊ। बहिनी हो, बहिनी हो नि, मेरो आफ्नै बहिनी।
हजुर, तपाईँको आफ्नै बहिनी हुनुहुँदो रहेछ। ल भन्नुहोस् त बहिनी चाहिँ के भएको छ तपाईँलाई, के समस्या छ, के गर्यो भने हुन्छ, ल भन्नुहोस्।
मलाई अर्थ केही होइन, मेरो यति बच्चालाई मेरो पढाउन सक्ने मेरो क्षमता भएन होइन।
तपाईँको नातिलाई हजुर
हजुर त्यति यसो बाबुलाई पढाउन सक्ने यसो हजुरहरूले मद्दत गरिदिनु भयो भने सबैलाई।
के गर्नु पर्यो ल भन्नुहोस्, के गर्नु पर्यो?
मेरो बाबुलाई त्यही स्कुलमा अहिले मैले भर्ना गर्न सकेको छैन अहिले होइन।
पढाइदिनु पर्यो? ठिकै छ, ल पढाइको लागि केही न केही विचार गरौँला दिदी। मेरो पनि अहिले मैले अघि भनिरहेको छु, मेरो अलिकति समस्या छ अहिले, र मेरो यो समस्या पछि अब तपाईँहरू बोर्डिङै स्कुलै रिफर गर्नु खोज्नुहुन्छ होला होइन।
हजुर हजुर अब यता
हुन त बच्चाहरूलाई सरकारी स्कुल पढाए पनि केही पनि हुँदैन हेर्नुहोस्, हामी पनि सरकारी स्कुलमै पढेको हो।
हजुर हजुर हजुर
पढाइको लागि भने पढाइ भनेको जहाँ गएर पढे पनि केही समस्या छैन हेर्नुहोस् है। पढाउने मान्छेको इच्छा हुनु पऱ्यो, मान्छेले बोर्डिङमै पढाएर मात्रै बच्चा बच्ची राम्रो हुन्छ भन्ने कुरा होइन। नैतिक शिक्षा सबैभन्दा ठुलो कुरा हो। मान्छेले नैतिक शिक्षा सिकायो भने त्यो जस्तो सबैभन्दा ठुलो कुरा केही पनि होइन, बुझ्नुभयो नि।
सबसे भन्दा नैतिक
हामीले पढेका कुराहरू पहिला पहिला अब जति हामीले पढ्यौँ, अहिले त जिन्दगीमा त्यति लागु त हुँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नैतिक परिवारले दिनु पऱ्यो। पढाइ भनेको चाहिँ तपाईँ इङ्ग्लिस बोलेर मात्रै बच्चाहरू राम्रो हुन्छ भन्ने हुँदैन होइन।
हुँदैन,
इङ्ग्लिस बोलेर ए I'm here I'm there भनेर मात्रै काम छैन।
छैन।
अहिलेको जमाना भनेको चाहिँ मान्छेको मानवता नभएको बालबच्चा पनि काम छैन हेर्नुहोस् है। साँच्चै भनेको भोलि तपाईँले पढाउनु होला, ठुलो स्कुलमा पढाउनु होला, करोडौँ खर्च गर्नु होला, भोलिको दिन बच्चा चाहिँ आमाहरूलाई चाहिँ कति वृद्धाश्रममा देखेको मैले पनि देखेको छु धेरै होइन।
एकदम एकदम
त्यो भएर व्यवहारहरू धेरै सिकाउनु होला र केही दिन समय दिनु, म स्कुलहरू बुझेर हजुरलाई खबर गरिदिन्छु।
एकदम त्यति गरिदिनुहोस् कृष्ण सर।
हुन त पहिला पहिला मैले धेरै पढाइरहेको हेर्नुहोस् होइन।
अब अवस्था
अहिले मेरो अब आर्थिक अवस्था निकै कमजोर छ है। मैले अब किन भन्दाखेरि मेरो आर्थिक समस्याहरू धेरै परेको हुनाले मैले रकमहरू दिनलाई कसैलाई सहयोगहरू गर्न अलिकति छोडेँ।
हजुर
त्यही माथि अब तपाईँहरूलाई थाहा छ युट्युबमा कति मान्छेहरूले झुट बोलेर रकमहरू उठाउने गर्छन् होइन, त्यसमा धेरै परेँ नि त म होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अलिकति समस्या पऱ्यो मलाई।
त्यो कारणले ठ्याक्कै सानो यता यता।
अब यसको त जनै गरेको ठाउँमा बुझे पनि केही फरक पर्दैन।
त्यस्तो नगर, आऊ।
अब यसको किनभने ती जोरपाटीमा यहाँ आसपासमा बस्नेहरू दुई चार भन्नुहुन्छ भनेदेखि अब यो यसको धेरै ठुलो वज्रपातको हो।
त्यही अलिकति पढाइमा समस्या भएर।
अब श्रीमानलाई त हामीले धेरै सम्झायौँ, धेरै सम्झायौँ, धेरै सम्झायौँ।
श्रीमान बिग्रिनु भएको नि त कारण होला नि त, उहाँ यतिकै त बिग्रिनु भएन होला।
उहाँको श्रीमान बिग्रिनुको कारण चाहिँ यस्तो के होला त? अब एउटा परिवारलाई लु यीसँग त रिस उठ्यो, यो बच्चा त उहाँको हो नि त। यो बच्चाले पढ्न शिक्षा नपाउँदाखेरि अब अस्ति मलाई के भन्नुभयो, यहाँ आएर सम्झायौँ हामीले, धेरै सम्झाएँ मैले, बाबु भोलि यो बच्चा के गर्नुहुन्छ त भने म राम्रो बोर्डिङ स्कुलमा हालिदिन्छु दिदी, एक हप्ताभित्रमा तपाईँले पिर गर्नु पर्दैन, म उता हेटौँडा जाने काम छ त्यो गरेर आएपछि म गरिदिउँला भने उनले। आखिरमा त्यहाँबाट फोन उठाउने कुरोकानी भएन।
हजुर
ल श्रीमतीसँग त रिसै उठ्यो अरे, ल झगडै भयो अरे, ऊ नै भयो, यो बच्चा त उहाँको हो नि त, यो बच्चाको त केही दोष थिएन नि त, उहाँको के समस्या होला र?
हजुर, ठिकै छ। उहाँको पनि केही समस्या होला, राम्ररी बसेर सल्लाह तपाईँहरू।
धेरै गरेँ हजुर, मैले त धेरै गरेँ, धेरै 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 वार्ता गरेँ मैले धेरै।
हजुर, जोरपाटीमा घर भएको मान्छे त शान्तिलो मान्छे होइनन् होला, हुने खाने नै मान्छे हुनुहुन्छ होला होइन?
अब उहाँहरूको देखाइमा त अब
अब गाडी साडी चढाइ हिँड्ने मान्छे हुने खाने नै त होला नि।
ए हजुर, किन छोड्नुभयो त श्रीमानले?
खोइ अब
यिनीहरू अहिलेदेखि होइन, पहिल्यै छुटेका हुन्छन्,
पहिल्यैदेखि
हामी अहिले होइन, 22 वर्षको थिएँ
पहिल्यैदेखि 22-25 वर्ष
22 वर्ष भइसक्यो, 22 वर्षसम्म के हेरेर बस्नुभयो त?
म।
त्यति बेला केही गर्नु सक्नु भएन? नागरिकताहरू छैन तपाईँको श्रीमान?
त्यतिखेर छ मेरो बिहा दर्ता नागरिकता सबै
छ विवाह दर्ता छ,
अनि अहिलेसम्म अदालतले केही फैसला गरेन तपाईँलाई?
छ। अब अहिले 2 वर्ष भयो, अब अन्तिम अन्तिम चरणमा छ मुद्दा, 2
हजुर, कहिले हाल्नुभयो तपाईँले केस चाहिँ?
यो 2 वर्ष हुन लाग्यो।
वर्ष भयो।
ए दुई, अनि पहिल्यै हाल्नुपर्ने कुरा त अनि धेरै ढिलो भयो नि त।
यस्तो थियो, अब हजुरलाई भन्नुपर्दाखेरि
त्यही हो, छोरा हुन्जेल हामीलाई त्यस्तो त्यति उ थिएन। अब म आफू पनि आफ्नो खुट्टामा उभिन सिकेँ मान्छे
यस्तो भयो, यी बाहिर थिए
एकजना बोल्नुहोस् न हजुर।
होइन। म खाडी मुलुकमा गएँ, तर यहाँबाट बेचेर पठाएको रहेछ। 3 वर्षसम्म अरबीको घरमा थुनिएर बसेँ।
तपाईँलाई बेचेको रहेछ, कतिमा बेचेको रहेछ तपाईँलाई?
त्यहाँबाट मलाई उहाँको 18,000 बेचेको छ दुबईमा।
दुबईको 18,000 र तपाईँलाई बेच्यो।
हजुर,
हजुर,
अनि 3 वर्षसम्म तलब पनि दिएन, धेरै दुःख पाएँ।
कुन देश जानुभयो? दुबई नै जानुभयो?
दुबई आबुधाबी भन्ने ठाउँमा अरबीको घरमा धेरै यातना भोगाएँ।
हजुर
त्यहाँ ढोकाका चुकुलसम्म थुनेर राख्दा रहेछन्। 3 वर्षसम्म कालो कोठीमा बसेर फेरि बाहिर निस्केर अनि 1 वर्ष इन्डियनको घरमा काम गरेर राम्रै भएको थियो भाइ। त्यहाँबाट सर्लाकै बुहारी मरिहाल्यो, नेपाल आउनु परिहाल्यो। आएपछि छोरो पनि 1 वर्षमा बितिहाल्यो।
हजुर, त्यसपछि दुःखको दिन सुरु भयो तपाईँको।
अनि त अब म त अलि एक यसो 3 वर्ष कालो कोठीमा बसेर इन्डियनको घरमा त राम्रै थियो भाइ।
हजुर।
1500 रुपियाँ स्यालेरी थियो, नेपाली 45,000, सबै राम्रै हुन्छ अब जिन्दगी नेपालीले।
नेपालीले तपाईँलाई बेचेको रहेछ 18,000मा।
उहाँ चाहिँ इन्डियनको घरमा भनेर पठाए, यहाँबाट भिजिटमा भरे पछि त उहाँ त अरबिक पो लिन आउँछ।
हजुर,
आउँदाखेरि त हामीलाई त के गाडीमा गामराङ गुरुङ भेडा बाख्रा हाले जस्तो हालेर लगे। उहाँ त हाम्रो त मोल पो लाउँदो रहेछ, नेपालीको यति मोल, इन्डियनको यति मोल, इथोपीको भनेर हाम्रो नेपाली र फिलिपिनो चाहिँ महँगो हुँदो रहेछ।
ए हजुर। कुटपिट पनि गर्थ्यो तपाईँलाई?
हामीलाई त धेरै यातना भोगायो नि उहाँ विदेशमा त। हात त त्यसरी यातना ऊ त गरेन नि, तर बोलो भने त हान्ने, अरूलाई त हान्थे, हामी नेपालीलाई चाहिँ कुटीपिटी त
कुटेन।
कुटपिट गरेन।
गरेनन्। त्यहाँ अफिसमा चाहिँ फर्केर आएपछि हात हाल्न लागेको थियो। अनि मैले भने हामी के हो र, हामीले खाएको छ र तपाईँहरूको पैसा, यस्तो गर्न पाउनुहुन्न भनेर त्यहाँ वाद विवाद भयो। अरू पनि अरबिक बोल्न जान्ने नेपाली थिए, कतिजना त भागे पनि।
हजुर, कसले तपाईँलाई बेचे चाहिँ को रहेछ? बेच्ने चाहिँ को रहेछ चिन्नु?
यतै झापातिरको एकजना भाइ थियो, चिनजानको हल्का, दिदी विदेश जाने अब पैसा नलाग्ने ठाउँ भनेपछि हामी पनि अब आफ्नो आर्थिक उन्नति नभएको मान्छे गइयो। पछि त हामीलाई त धेरै समस्या भयो नि उहाँ गएर त। अब अलिक बाठा टाठा पढेका त ती अफिसबाट नि भाग्दा रहेछन् भाइ। हामी त अब अलिक बुढी मान्छे कहाँ भाग्नु र होइन।
हजुर, त्यही त। कति वर्षमा जानुभयो दिदी?
त्यतै धेरै कठैभरि म त पोहोर परार्ने भर्खरै हो नि, अहिले 4-5 वर्ष त भयो।
हजुर, तपाईँ कति वर्षमा त जानुभयो? हो र? अनि पैसा दिएन उनीहरूले तपाईँलाई? काम गरे, काम गरे पैसा पनि दिएन, यतिकै आउनुभयो।
अह नागरिकता, मोबाइल, लुगा त दिएनन् हामीलाई। पछि ल्याएर उसमा अबुधाबीमा पुलिस चौकीमा ल्याएर 3 वर्ष पछाडि ल्याएर छोडिदिए। सिर्फ एउटा पासपोर्ट हातमा हाल्थे, ए अल्लाह गो भनेर भने अब नगएर कहाँ जानु। अन्त एक दुईजना नेपाली भाइहरू रहेछन्, भाइ हामीलाई त यस्तो यस्तो पऱ्यो, अब हामी कहाँ जाने भनेपछि अनि त्यहाँ नेपालीले अनि हामी अलिअलि पैसा उठाएर तपाईँहरूलाई उहाँ बर्दुबई भन्ने ठाउँ पठाइदिन्छौँ, उहाँ गएपछि टन्नै नेपाली पाउँछ, इन्डियनको घरमा राम्रै हुन्छ दिदी, अहिले तपाईँहरूलाई नेपाल पठाउनलाई हामीसँग त पैसा छैन, उहाँ बर्दुबई जानु काम गर्नु इन्डियनको घरमा भनेपछि अनि उनीहरूले नै एक दुईजना भाइको यहाँ बर्दुबईमा फोन नम्बर दिएर पठाए। अनि गइयो, त्यहाँबाट नेपालीले काममा लगाइदिए। एक वर्ष राम्रै भएको थियो क्या, एकदम राम्रो थियो काम पनि इन्डियनको घरमा है, डक्टरको घरमा थिएँ भाइ म त।
ए
अनि राम्रै स्यालेरी पनि 1500-1600 दिन्थे कहिले, अलि यसो दुई चार पैसा टिप्सहरू पनि दिन्थे डक्टरको घरमा, आइमाई मात्रै थिएँ, राम्रै थियो। अनि सर्लक्क बुहारी बितेपछि अनि सिद्धियो मेरो। अनि बाबु 11 दिनको टुरो बच्चा, अब आमा बितिहाली, अब कसले हेर्ने, छिटो आइज छिटो आइज भन्छन्। 26 दिनका दिन फेरि डबल पैसा खर्च गरेर नेपाल आइपुगेँ कोरोनाको बेलामा।
हजुर।
आएर अनि अब बालाखा बच्चा छोडेर कहाँ फर्किनु भने पनि अब कसैले हेर्दैनन् भाइ। अनि यसो उसो गर्दा गर्दै छोरो ठ्याक्कै एक वर्षमा बितिहाल्यो। अनि त हाम्रो त रोडकै बास। अनि त्यहाँबाट चाहिँ श्रीमानलाई मैले भने आउनुहोस्, अब मेरो छोरा बितेपछि मेरो सहारा कोही छैन, कि हामीलाई पाउने अंश दिनुहोस्, नदिने भयो हामीलाई खाना लाउनु दिनु भन्दाखेरि उहाँले हामीलाई कुटीपिटी गर्नुभयो जोरपाटीको माझ सडकमा, कसैले पनि केही भनेनन्। अनि मेरो मुखबाट रगतहरू आइरहेको थियो, पुलिस चौकीमा नि गएँ, लुगुन सस्नेको कल परेलाको आएको भन्दा अलि अब ऊ अलि पैसावाला मान्छे हो होइन, अनि हामीलाई त्यहाँबाट नि वास्ता गरेनन्। नगरेपछि अनि हामी आयौँ कोठामै सबैजना उहाँहरू दिदीहरू सबैजना भएर अलिअलि अब अहिलेसम्म यताउता सङ्घ संस्थाहरूले त्यही ओरेक नेपालको संस्थाले 6 महिना जति खाने बस्ने व्यवस्था उहाँहरूले गरिदिनु भयो, भाडाहरू पनि तिर्दिनु भयो। त्यहाँबाट अनि यस्तै अब कोही अब जस्तै अदालतमा नि वकिलहरूले कोहीले 1000 रुपियाँ दिन्छन्, कोहीले 500 दिन्छन् होइन, उसलाई दिएर कोहीले 200 दिन्छन् भाइ, त्यस्तै पैसा लिएर जीवन गुजारा गरेका छौँ। पैसा नभएपछि आफ्नो दाजुभाइहरूले नि सपोर्ट गर्दो रहेछन्। अहिले आफ्नो भाइहरू पनि त्यति राम्रो बोल्दैनन् होइन, कोही छैनन्। अनि सुसाइड गर्नु पर्यो भनेर पनि धेरैचोटि कोसिस गरेँ होइन, अनि पहिला उसलाई मार्नुपर्छ, त्यसमा पनि असफलै भएँ। मृत्युभन्दा पनि ठुलो भएन जीवन हाम्रो भयो। अनि अब केही न केही कानुन त मरेको छैन होला, हामीले पनि न्याय त पाउँछौँ होला नि भाइ।
पाइन्छ दिदी, पाइन्छ।
अहिले बाबुलाई स्कुलको फिस 4 महिनाको तिरेको थिएन होइन, अनि स्कुलबाट निकालिदिए। पुसदेखि बच्चाले पढाए होइन। अब मेरो चाहिँ मेन कोसिस चाहिँ यति बाबुलाई यसो भर्ना गरिदिएर यसो अलिअलि पढ्न सपोर्ट गरिदिने मान्छे भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि भाइ।
हुन्छ दिदी, तपाईँलाई सबैले साथ दिनुभएको छ।
मागेरै खाने चाहना त थिएन होइन, समयले एकदम विवश बनायो।
हजुर हुन्छ, हजुरलाई सबैले साथ दिनुभएको छ है।
म मिडियामा नआउनको लागि धेरै कोसिस गरेँ भाइ मैले, मलाई आउने इच्छा थिएन, तर के गर्नु,
कता कता कल गर्नुभयो त दिदी हजुरले?
मैले त
कति मिडियालाई भन्नु पऱ्यो दिदीले,
त्यो भन्ने जति ठाउँमा चाहिँ मैले धेरै भने, केही सिप नलागेर म यिनीहरूलाई बाँच्ने योजना हुन्छ र केही हुन्छ भनेर अस्ति प्रकाश भुजेल कहाँ पुगेँ। त्यहाँ गएर सुरु गरेर कुराकानी गरेँ। अब धेरैले भन्थे यस्तो गर्छन् प्रकाश सरले, उसो गर्छन् प्रकाश सरले, त्यो पनि होइन रहेछ।
तर होइन रहेछ ती पनि झुटा।
एक बोरा चामल त लिएर जा भन्थे, म त त्यही चामल भने यिनीहरूलाई खाने हुन्छ भनेर गरेको त के को हुन्थ्यो, हुँदैन। त्यहाँबाट फेरि समीर सुवेदीलाई फोन गरेँ, भाइ 50 चोटि फोन गरेँ, तिमीले रामेछाप गएको बेलामा नि भाइ यतै आउँदाखेरि पठाइदिनु न, यसो गर्नु। आखिरमा त्यो उसको प्रकाश भुजेलको त्यो बुढी चाहिँको उसको इन्टरभ्यू लिन पुगेँ। त्यही दिन म यहाँ सुनिराखिरहेको छु, म हेरिराखिरहेको छु। दिदी म फुर्सद भएन, म मेरै खर्चले भए नि म त्यो बाबुलाई पढाइदिन्छु भन्नुभयो। उहाँ नि आउनु भएर त्यहाँबाट अब त्यस्ता मैले धेरै पुकारा गरेँ क्या, धेरै धेरै गरेँ। उसलाई नि भने सुनाइ नै गर्नु भएन उहाँहरूले। मैले मात्रै एउटा भिडियो बनाएर मात्रै हालिदिएको भए पनि कसैले केही गर्थ्यो होला नि।
यो त नगर न।
कतिपय त छन् नि ईश्वर भक्त मन आत्माभित्र हुने छन् नि कति, तर उहाँहरूले त्यो नि। अनि म त यो कलाकारहरू ल्याउने अनि यसो गर्ने, फलानुको यस्तो स्वर, तिलानुको यस्तो स्वर भनेपछि मलाई रिस उठ्छ कि यिनीहरूलाई। अनि म त तुरुन्त फोन लाएर भन्ने पो हाल्छु। अनि त्यो अनावश्यकताको कला खोजेर हिँड्ने कि सच्चा पीडितले चाहिँ पाओस् के न्याय। सच्चा पीडितलाई सहयोग गरेको चाहिँ त्यो धेरै ठुलो हो, धेरै कल्याण हो। अब त्यो जब त्यो हो उनीहरूले गरेको, उसले भोजराजले अस्ति त्यो चारवटा बच्चाको उद्धार गरिदिएको त धेरै राम्रो। अनि ती कलाकार खोजेर हिँड्ने, गीत भन्ने, उनीहरूले यस्तो भयो भने त्यो होइन। त्यो कला छ भने उसले जहाँ गएर नि पाउँछ, ठाउँ त पाउनुपर्छ। अब यस्तालाई मैले 50 चोटि भने, ल मैले 50 चोटि जब त्यो स्कुलबाट यसलाई निकाल्दैछ बाहिर, यो बच्चा ड्रेस लाएर निक्लेर आयो, मलाई स्कुलबाट निकालिदियो भने कस्तो रुन मन लाग्यो भाइ, मेरो अब आर्थिक अवस्था त्यस्तै कमजोरै छ। अनि त्यहाँबाट अब के गर्नु, मैले त त्यो सरलाई गएर भनौँ कि जस्तो नि लाग्यो। त्यहाँबाट अनि फेरि मैले एकजना सरसँग नि गएँ,
आफ्नै भाइलाई पनि भने कि मैले बाबु यसरी स्कुलबाट निकालेको कुरै सुन्न चाहेन कि उसले। तर मलाई एकदम पीडा भयो कि त्यतिखेर चाहिँ होइन, मलाई साँच्चीकै छोरो मरेको दिनको भन्दा पनि मेरो बाबु स्कुलबाट निकालेको दिन चाहिँ म धेरै रोएँ कि भाइ। म अदालत गएको थिएँ, म सिँढीबाट एकदमै गाह्रो भएर म तल लडेँ पनि होइन। कस्तो मलाई त्यो दिन चाहिँ नाते 4 महिनाको फिस तिर्न नसक्दाखेरि मेरो बाबुलाई स्कुलबाट निकाल्यो। मैले कति ठाउँमा भनेँ होइन आफ्नो आफन्तहरूलाई, प्लिज मलाई 10, 12, 15 हजार पैसा दिनुहोस् न भनेर, तर कसैले पनि त्यस्तो मेरो बाबुलाई मद्दत गर्न अगाडि नै बढ्नु भएन आफ्नै आफ्नै परिवारमा होइन। मलाई त्यो दिन चाहिँ धेरै गाह्रो भयो। अनि मर्न पनि धेरैचोटि कोसिस गऱ्यौँ होइन, हामीसँग त पैसा किनेर खाने पैसा पनि भएन कुनै दिन त कि।
के
मलाई हजुरको फोन नम्बर छ भने उपलब्ध गराइदिनु, ताकि हजुर कसैले सहयोग गर्न चाहनुभयो भने
उहाँको उसको छ
मेरो
हजुरहरूलाई डाइरेक्टली फोन गर्नुभएको होस् है।
9761
हजुर।
अनि 86 53 96,
97 61 86 93
61 53 6 97 61 86 53 96।
53 6 96।
हजुर,
हजुर, शुभ नाम के भन्नुभयो?
मेरो विष्णुमाया कोइराला,
विष्णुमाया। अनि सानो बाबुको नाम?
अनमोल कोइराला।
कति वर्ष भयो अहिले बाबु?
अहिले बाबु 4 पुरा पुगेर 5 लाग्ने बाबु यो कार्तिकमा।
ए हजुर। बाबु को हो उहाँ? आमा हो?
छैन, 97
म को हो रे?
को हो?
61
मम्मी हो?
उसलाई उनै छ, मै नै मम्मी भन्ने कुरो थाहा भइसक्यो कि उसलाई।
ए
बाबा चाहिँ बित्या भन्ने थाहा छ होइन, मम्मी चाहिँ उसको आमाको फोटो देखायो भने दिदा हो भन्छ कि।
हजुर हजुर, उसले मम्मी भनिरहेछ।
मम्मी चाहिँ मै हो भन्ने उसले फिल गरिसक्यो कि। अनि ऊ मलाई अरूले उसलाई नाति हो भन्यो भने अनि रुन्छ के घरमा आएर, मलाई किन नाति भनेको, मेरो त मम्मी हो नि, म छोरा होइन हजुरको भन्छ के।
ए हजुर।
त्यही भएर म उसलाई चाहिँ छोराको छोरो भन्छु कि। त्यो भन्यो भने उसले बुझ्दैन नि त। अनि नाति हो भनेपछि चाहिँ अनि पीडा मान्ने के। अब हुन त बिचरा मैले त जसो तसो गरेर मैले होइन कष्ट गरेछ नि भाइ, उसले त वास्तविकता आफ्नो जीवन पछि थाहा पाउँदा कति गाह्रो हुन्छ होला। न आमा छ न बाउ छ, आफ्नो हजुरबाले हामीलाई यसरी रुनु पर्ने मान्छे होइन के भाइ। आफ्नो हजुरबा भनेको एउटा बुबा आफ्नो बाबा समान होइन र, उहाँले चाहिँ हामीलाई अलिकति काखी चेप्दिएको भएर मेरो दाजुभाइहरू राम्रै छन् के भाइ, त्यस्तो नराम्रो छैन। तर त्यही रहेछ, जसले पनि बोलेकै आगो ताप्ने रहेछन् होइन। हामी पछि उनीहरूले दिउन् नदिउन् त्यस्तो ऊ भएन कि
होइन, सबैजना टाढिनुको कारण पनि त केही होला नि त नि।
एकदम होइन। खोइ समय यस्तो, मेरो बाबु हुँदा सबैजना राम्रै थिए,
होइन, कारण बिना त यतिकै टाढिँदैन नि त दिदी। के थियो त्यस्तो? केही छ भने भन्नुहोस् है, किनकि
खै के भयो भाइ, यस्तो होला क्या भाइ। अब पहिला मैले माग्ने थिइनँ उनीहरूसँग होइन, अब अहिले माग्छे
सानो सानो
त्यो यस्तो हुन्छ,
भनेर होला के भाइ, त्यस्तै लाग्यो मलाई पनि। अब अहिले त माग्ने मेरो पालो आयो नि त उनीहरूसँग
होइन, आगो नघोचिकन त बल्दैन नि त भन्छ नि त, होइन?
है भन्छन्। अहिले सबै फोन गर भने पनि ऊ गर्ने के भाइ, ए मैले थाहा पाइनँ भन्ने के, मैले फोन गर्दा।
त्यो यस्तो हो। यो समाज भनेको कस्तो छ भने नि, त्यो धनी मानिको फोन आयो भने तुरुन्त उठाउँछन् भने गरिबको फोन आयो भने नि मान्छेले उठाउनु गाह्रो गर्छ नि, गाह्रो गर्छ।
ए उठाउन गाह्रो हो हो, हजुर।
यो चाहिँ मैले आफूले पनि भोगेको छु। अनि त्यो हुनाले गर्दाखेरि यो यस्तो स्वार्थी दुनियाँ रहेछ कि म आफू भन्थेँ कि मैले कति सुत्केरी बना गरेर त्यो बहिनीहरूलाई मैले कतिलाई न्याय पनि दिएँ, तिनीहरूको बालबच्चाहरूलाई पनि मैले आफूले न्वारन गरेर पनि पठाएको छु है। उनीहरूको पहिले म जेसुकै दुःखै गरेर काम गरे पनि म डराउँदैन थिएँ, किनभने म जुनसुकै काम भनौँ न मैले समाजको लागि सेवा गर्नलाई चाहिँ गरिब दुखीको अथवा म आफू दुखी हुँदा पनि म डराउँदैन थिएँ।
हजुर
अनि मैले भाइहरूसँग नि भनेँ, सबैजनासँग भन्नाले अब त्यो कस्तो भने आफ्नो गोडामा आफै उभिन नै उचित रहन्छ जस्तो लाग्यो पनि मलाई पनि। उहाँहरूले अब त्यो किनभने अब के सोचे उनीहरूले, अब यो बच्चाको लागि चाहिँ केही गरिदिएको भए सबैजनाले
हजुर।
होइन, म त्यस्तो नै रहेछु भन्यो भने होइन,
2-5 हजार 2-5 हजार सबैले साथ सहयोग गरेको भए त गर्न सक्थ्यो अरे गर्ने
मेरो दाजुभाइले होइन मेरो बाबुलाई चाहिँ अलिकति मद्दत गरिदिए भए हामी यसरी
होइन, त्यो चाहिँ गरेनन्, त्यो ठिकै छ।
हामी यस्तो गर्नुपर्ने थिएन।
मैले हजुरलाई सोधिरहेको छु त किन गरेनन् भन्दैछु त।
किन गरेनन्,
उनी माथि भगवान्लाई थाहा होला भाइ, त्यसको
किन गरे,
सबै एकजना सुन्नुहोस् है, एउटा कुरा के भन्दाखेरि नि, एकजना टाढा हुनु मेरो गल्ती, दुईजना टाढा हुनु त्यो पनि मेरो गल्ती हो,
सवालको जवाफै छैन।
गल्ती हो।
तिनजना टाढा भयो ल ए सोच्नु पऱ्यो नि, ए चारजना टाढा भयो अब त सोच्नु
पुरै
टाढा हुँदा चाहिँ किन
पऱ्यो नि त।
पुरै परिवार
आखिर मान्छे तपाईँसँग सबैजना टाढा हुनुको कारण केही न केही त होला नि त। सबैजना श्रीमानदेखि लिएर सबैजना मान्छे टाढा हुनु भनेको त त्यो त तपाईँको त केही न केही कुराले गर्दा त सबैजना टाढा भएको होला नि कि होइन? त्यस्तो केही छ भने भन्नुहोस्, किन भन्दाखेरि
केही
होइन भाइ,
एकहोरो
छैन,
त्यस्तो केही छैन।
दुःख अरूलाई मात्रै चाहिँ ब्लेम लाएर पनि हुँदैन होइन? हो कि न दिदी? ल भन्नुहोस् त, त्यस्तो केही छ भने भन्नुहोस् होइन।
केही पनि हामीमा नि हुन्छ नि कतिको कमी कमजोरी
होइन, कमी कमजोरी तपाईँको यस्तो यो समयमा चाहिँ हजुरले चाहिँ आफ्नो परिवारसँग चाहिँ ल मेरोबाट चाहिँ केही गल्ती भएको छ भने मलाई माफ गरिदिनु, यो टाइममा चाहिँ मलाई परिवार चाहिएको छ भन्ने हो क्या, किन गरेनौ भन्ने होइन, दोष देखाउने होइन।
त्यही रहेछ। अब पहिला मेरो
परिवार भनेको हेर्नुहोस्, मर्दा र पर्दा चाहिन्छ, पानी बार्नुपर्छ हेर्नुहोस्, हो कि खाना बार्नु पर्यो, नुन बार्नु पर्यो, परिवार भनेको यस्तो कुरा होइन र।
एकदम।
भोलिको दिनमा तपाईँ सँगै नबसे तपाईँको श्रीमान यदि बित्नु भयो भने तपाईँले बार्नुपर्छ, किनकि त भगवान्ले नै लगाउँछन् बार्नलाई, होइन र। तपाईँले त्यो बेला नुन खान मन लाग्दैन, माछा मासु अगाडि भयो भने जतिसुकै तपाईँको श्रीमानसँग तपाईँ झगडा गर्नुहोस् न, मासु तपाईँको अगाडि ल्याएर कसैले दियो या त नुनै कसैले ल्याएर दियो भने तपाईँले त खानुहुन्न नि, स्वीकार्नै सकिँदैन नि।
लाग्दैन, त्यही खानै सकिँदैन।
भनेको चाहिँ के हो भन्दाखेरि संसारमा माफी दिएर आफू अगाडि बढ्ने हो, हेर्नुहोस् है। त्यो कारणले गर्दा चाहिँ हजुरले एकदम विचार गर्नु होला होइन।
होइन, अरूसँग त केही गुनासो छैन। श्रीमान पनि अब पहिल्यै टाढीको, त्यस्तो धेरै गुनासो त छैन। तर आफ्नो भाइहरूलाई चाहिँ सानोदेखि साथमा राखियो, हुर्काइयो, बढाइयो होइन।
हजुर ठिकै छ। तपाईँको भाइहरू तपाईँको सबैजना यसरी चाहिँ
तर यस्तो बेलामा चाहिँ होइन दिदी म छु त्यति मात्रै भनिदिने, मेरो भाइहरू मेरो साथमा भइदियो भने
होइन, कति बेला चाहिँ सबैको मन टुटेको अवस्था हुन्छ होइन। त्यो उहाँहरूको मन पनि हजुरले बुझिदिनुपर्छ। सबैको आफ्नो घर परिवार होला, व्यवहारहरू होला, आफ्नै तनावहरू होला होइन।
त्यो त किन नहुनु भाइ, हुनसक्छ।
सो सबैले तपाईँलाई चाहिँ साथ दिनुभएको होस् यो समयमा होइन, जस्तो दिदीले दिनुभएको छ त्यसरी तपाईँलाई साथ भएको होस्, सबैले तपाईँलाई चाहिँ साथ दिनुभएको होस्। किनकि मर्दा पर्दाखेरि हेर्नुहोस् परिवार नै हो। मैले कहिले पनि यसरी परिवारको भिडियोहरू बनाउन खोज्दिनँ, तर हजुरको मैले बच्चाको नाम दिएर मात्रै आएको। कति बजी छ अहिले? लगभग 8 बज्यो होइन, 8 8:30 भयो कि के हो। हुन्छ ल, भिडियो सिद्ध्यौँ के अरे है, भिडियो सिद्ध्यौँ। अनि हजुरले आफ्नो ख्याल गर्नुहोला, मैले केही गल्ती बोलेको छु भने मलाई माफ गर्नुहोला है। मेरो कारणले गर्दा हजुरको चित्त दुखाइछ भने बाबुको पढाइको लागि मात्रै बोलेँ म होइन।
किन गल्ती बोल्नु
परिवार, तपाईँहरूको परिवारमा तपाईँहरूलाई मैले कुनै बल जबस्ती गरेर बोलाएको त छैन नि, बोल्न लाएको त छैन।
एकदम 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 छैन छैन छैन।
यो भिडियो राख्दा हजुर मन्जुरी हुनुहुन्छ नि?
हामीलाई मनमा लागेका कुरा भनेका छौँ, हामीमा
म चाहिँ एकदम एकदम यो बच्चाको लागि अहिले हामीले यिनीहरूलाई सबै थोक होस् नभनौँ, किन अहिले यो बच्चाले पढ्न एकदम मन्जुर छु म चाहिँ।
मैले भनेको के भन्दा तपाईँहरू मन्जुरी हुनुहुन्छ नि हजुर दिदी?
छौँ भाइ, छैन
केही छ है?
मैले किन भन्नुहुन्छ भने यो मैले सकेसम्म यो भिडियो नबनाऊ भन्ने सोच्थ्यो, किनभने तैपनि उनको रिक्वेस्ट गरेँ मैले यत्रो 2 वर्षसम्म बाबु ज्वाइँ यसो नगर्नुहोस् भने, मैले यसो नगरौँ भने लास्टमा गएर चाहिँ हो मैले उहाँहरूलाई फोन गरेको पनि।
होइन, इच्छा चाहिँ थिएन कि भाइ यसरी क्यामेरामा आउनुलाई होइन। अहिले मैले दुई चार शब्द मेरो भाइहरूको बारेमा मैले बोलेको नि बरु सुनुन् होइन, तर मलाई पैसा भन्दा नि मेरो दाजुभाइको साथ सपोर्ट बहुत जरुरी थियो देशमा।
अनि
अब उनीहरूलाई इच्छा लागेन होइन, मन चाहिँ दुख्छ क्या
त्यो यस्तो हुन्छ, समयले पनि मान्छेलाई कहिलेकाहीँ टाढा बनाउँछ।
होइन यस्तो हो नि त, कहिलेकाहीँ ढोकामा कुनै भिखारी आयो भने ओइ भिखले भन्यो भने कति रिस उठ्छ?
हो सही, एकदम एकदम
रिस उठ्दैन
दिदी
होइन? सुन्नुहोस् न, आफूले कसैलाई सहयोग माग्नु छ भने नम्र हुनुपर्छ होइन र?
एकदम एकदम
आफू नम्र हुनुपर्छ, गुनासो गर्नु हुँदैन।
हुँदैन।
अब आफूलाई समस्या परे बेला त आफू त झुक्न
अब यता आऊ
त्यो
जान्नुपर्छ नि त।
आऊ।
ढोकामा भिखारी आयो भने हामीलाई ए मलाई लेख भनेको भरमा हामी दिन्छौँ त होइन।
दिँदैन नि कसैले पनि। बिचरा आफ्नो समस्या छ, हजुर म यस्तो छु, भगवान्ले रक्षा गरोस् हजुरलाई भन्यो भने हो।
हजुर हजुर,
कतिपय व्यवहार आफूमा पनि हुन्छ दिदी, हेर्नुहोस् होइन, आफ्नो व्यवहारले गर्दा पनि परिवार टाढा भएको हुन्छ।
ममा पनि काहीँ कमी कमजोरी रहेछ कि भन्ने महसुस
एकजना टाढा हुनु, दुईजना टाढा हुनु नर्मल कुरा हो। सबैजना टाढा हुनु पनि केही न केही गल्ती आफूमा छ। मैले पनि यो कुरा बुझेको छु होइन। मैले यो कुरा किन बुझेको छु भन्दाखेरि मेरो पनि साथीभाइहरू धेरै टाढा भए, ममा केही न केही गल्ती त छ भन्ने कुरा मैले रियलाइज गरेँ नि त होइन। त्यो भएको कारणले हजुरहरूलाई मैले भनेको
समय आउँदो रहेछ भाइ एकचोटि होइन,
समय सबैको आउँछ दिदी, हेर्नुहोस्, गलत समय सबैको आउँछ।
साँच्चै एकदम गलत समय आत्तिनु
त्यो भएर नआत्तिनु होला होइन। होइन, भेटेको मान्छे छुट्टिन्छन् पनि, छुटेको मान्छे भेटिन्छन् पनि।
भेटिन्छ,
हेर्नुहोस्, भगवान् छन् भने सबै कुरा राम्रो हुन्छ होइन।
राम्रो हुन्छ।
त्यो भएर भगवान् प्रति आस्था राख्नु होला, सबै कुरा राम्रो हुन्छ दिदी। हजुरको भोलिको दिन राम्रो भएको होस्। मैले आज आएर यहाँ बोलेको छु, हजुरको मनमा कुनै ठेसहरू नपरोस्,
छैन
सबैको
हजुरको
छैन, एकदम
आशीर्वाद होस् मेरो बच्चा।
मनमा ठेस परेछ माफ गर्नु होला।
तपाईँसँगबाट त बरु मैले ज्ञान चाहिँ सिकिसकेँ।
हजुर
मैले धेरै कुरा, मान्छे बुढो भएर ज्ञान आउने होइन, समयले तपाईँले जुन ठाउँमा जहाँ पाइला टेक्नु भएको छ नि कृष्ण सर, तपाईँले टेकेका पाइला त्यही ठाउँमा चाहिँ लक्ष्मीले पास गरेका पाइलाहरू छन् क्या।
हजुर हजुर
मलाई थाहा छ यति कुरो चाहिँ तपाईँले जति ठाउँमा तपाईँको बोली तपाईँ भन्ने साथै मैले बिहान मिस कल गर्ने साथै त्यो फोन यता फर्क, ईश्वरले साँच्ची नै बास गरेको छ तपाईँलाई।
हजुर
तपाईँसँग पछि म मरेको छु भने पनि त्यो आमाले यस्तो कुरा गरेको थियो, तर तपाईँको भविष्य सेवा गर्दा पनि तपाईँलाई हाई हाई हुने भविष्य तपाईँको त्यतिसम्म चाहिँ तप छ तपाईँसँग,
नचलाउ नानी बस न।
हजुर
त्यति चाहिँ छ तपाईँको, त्यति आत्मा दयालु अनि त्यहाँबाट अलिक खुला हृदयले ज्ञान छ तपाईँसँग, ठुलो कुरो। म किन चाहिँ गलत भएँ होला त भनेर खास चाहिँ महसुस गर्नुपर्छ हामीले त, पर्छ पर्छ।
हजुर। महसुस गर्नुपर्छ नि, कसैलाई पनि दोष लाउनु हुँदैन कुनै पनि कुरामा। पहिला सुरु यो मान्छेले मलाई किन यस्तो भनिरहेछ भन्ने कुरा आफूले चाहिँ बुझ्नुपर्छ होइन। त्यो कारणले गर्दा
उहाँको श्रीमानलाई झेलाउने नै दोष हो, उहाँको श्रीमानको चाहिँ कुनै होइन। अब दाजुभाइमा पनि उनीहरूकै आफ्नो व्यवहार होला, त्यो दोष नलाउँ हामीले होइन।
हजुर हजुर।
उहाँको श्रीमानलाई चाहिँ मैले गोडा मात्रै भोग्न बाँकी राखेको गुहार दिएको भए त्यो हो।
होइन, दोष लागेको छैन यस्तो बेलामा यस्तो अरूसँग मागेर खानुभन्दा मेरो दाजुभाइलाई अलिकति सपोर्ट गरिदिएको भएदेखि होइन हुन्थ्यो कि भन्ने मात्र, दोष किन लाउने, आफ्नो भाग्यले सहायता दिएन होइन, त्यसमा केही
हेर्नुहोस्, एउटा कुरा के भन्छु नि, एउटा कुरा के भन्ने तपाईँलाई म, सपोर्ट तपाईँलाई सबैको हुन्छ। हेर्नुहोस्, सपोर्ट तपाईँको हिम्मत हो सबैभन्दा ठुलो कुरा। हेर्नुहोस्, हामी पनि एक्लै हिँडेको मान्छे हो हेर्नुहोस् होइन। यो संसार हामी पनि सानैदेखि दुःख गरेको मान्छे हो।
एकदम
मेरो मम्मीले अर्का घर काम गरेर ती तीनजना बच्चा पढाइदिनु भयो, बुवा हिँड्न सक्नुहुन्न थियो होइन। हाम्रो छुट्टै कहानी छ, मेरो लाइफको छुट्टै कहानी छ। किन मैले दुःख पाएँ र मैले जिन्दगी बुझेको छु।
छ,
यदि मैले दुःख नपाएको भए मैले जिन्दगी बुझ्दिनँ थिएँ होइन।
एकदम बुझ्नुहुन्न।
मेरो साथीहरू ठुल्ठुलो घरमा बस्छन् तर जिन्दगीको अर्थ थाहा छैन, के भयो त त्यो जिन्दगी जिएर होइन।
थाहा छैन। त्यो तिनीहरूलाई के चाहिँ थाहा छ भने त्यो ऐस आराम अनि त्यहाँबाट त्यो इन्जोय त्यो मात्रै थाहा छ, जिन्दगी भएकै छैन।
दुःख नबुझेको मान्छेले जिन्दगी बुझ्दैन, यो कुरा बुझ्नुहोस् होइन। हजुरले दुःख पाउनु भएको छ, हजुरको लागि सबैजना आउनुहुनेछ, सबैले साथ दिनुभएको होस् होइन।
एकदम
र मेरो एउटा भिडियोले गर्दा तपाईँको जिन्दगी बन्छ भने why not, म किन भिडियो नबनाइदिने भनेर मात्रै बनाइदिएको होला।
हो, बनाइदिनु
तपाईँको आर्थिक अवस्था होला, घरभित्र समस्या होला, तपाईँको परिवारमा समस्या होला, सबै कोट्याउन मलाई मन लाग्दैन।
छ नि, छ नि,
मैले हेरेँ, सानो बच्चाको अनुहार हेरेको, किन भन्दाखेरि मैले कहिले पनि घर जग्गा गएर कसैले मेरो श्रीमान भाग्यो या त श्रीमती मेरो अर्कैसँग भाग्यो भने म भिडियो बनाउन जान्न, म कहिले पनि जान्न त्यसरी।
बनाउनुहुन्न त।
म होइन आफूले दुःख गर्न सक्छु।
हो,
अनि
बरु त्यो खान नपाउने ठाउँमा आफ्नै खल्तीको भए नि झिकेर दिएको पनि मैले देखिरहेको छु त्यो बच्चाहरूलाई।
मलाई अरूको नजरमा राम्रो बन्नु छैन, मलाई मेरो नजरमा राम्रो बन्नु छ म होइन।
छैन, राम्रो एकदम।
म मेरो नजरमा राम्रो छु भने म भगवान्को नजरमा राम्रो हुन्छु होइन।
त्यो एउटा गुरुङनीको कस्तो राम्रो राम्रो बच्चाहरू चाहिँ, सानी छोरी थिए अनि हजुर गएर भिडियो बनाइदिनु भयो, कस्तो राम्रो त काखो नानी सानै थियो, त्यो बुढा चाहिँ मरेको, त्यो पनि हेरेको छु मैले। थुप्रो छ तपाईँले तपाईँको
ए हजुर, हुन्छ ल, हजुरहरूलाई धेरै धन्यवाद छ। अब ढिलो पनि भयो, म नि घर जानुपर्छ है।
हजुर केही खानु नपिउनु
होइन केही नखाउँ हजुर, म केही पनि नखाउँ। हजुर आफ्नो ख्याल गर्नु होला, नआत्तिनुहोस्। हेर्नुहोस्, समय खराब सबैको आउँछ, हेर्नुहोस् समय खराब सबैको आउँछ। तपाईँ पनि जाने माटोमा हो, करोडपति पनि जाने माटोमा हो, राजा पनि जाने माटोमा हो, दासी पनि जाने माटोमा हो।
माटो
भनेको भगवान्ले सबैलाई एउटै एउटा चाहिँ जाने बाटो दिएको छन्, त्यो बाटोबाट कोही पनि यताउता हुन सक्दैन। आज तपाईँलाई यो संसारमा जसले जति नराम्रो गर्ला, कुट्ला पिट्ला होइन, तपाईँको मन दुख्ला, तर एउटा दिन यसो बुझ्नुहोस् कि यो मेरो गलत समय हो, भोलिको दिनमा राम्रो समय आउँछ, पक्का पनि आउँछ कि, बुझ्नुभयो नि।
आउँछ आउँछ।
आत्तिनुहुन्न, जिन्दगी यस्तै हो। जिन्दगीमा समस्या जुन दिन सिद्धिन्छ जिन्दगी सिद्धिन्छ नि त।
त्यो कारणले गर्दा नआत्तिनुहोस्, बुझ्नुभयो? त्यो भएर जिन्दगीलाई चाहिँ खुसी हुने कोसिस गर्नुहोस्।
अब हामीभन्दा कति सानो बच्चा हुनुहुन्छ, अब हामीलाई नै त्यत्रो कतिसम्म ज्ञान छ उहाँको आत्माभित्र।
हजुर, त्यो भएर आफ्नो ख्याल गर्नुहोस् होइन, नरुनुहोस् होइन। अब तपाईँको सम्पत्ति ठुलो कुरा होइन, मलाई सम्पत्ति दिएन यताउता नभन्नु होला। अब बच्चा पढाउन सकिन्छ है,
अहिले चाहिँ आवश्यकता भनेको यो बच्चा पढ्ने र त्यति मात्रै हो।
ठिकै छ पढाउन त मैले भने नि त तपाईँहरू अब बोर्डिङै भन्नुहुन्छ प्रायःले होइन, सरकारीमै पढाउन सकिन्छ कि। हामी सबैजनाले सरकारी स्कुललाई चाहिँ माया दिनुपर्छ कि। म चाहिँ के भन्छु भन्दाखेरि नि, बोर्डिङमा पढेर मात्रै मान्छे व्यवहारिक हुँदैन। सरकारीमा पढेको मान्छे धेरै ठुल्ठुलो पदमा पुगेको मान्छेहरू छन् होइन। मान्छेले सबैभन्दा ठुलो भनेको नैतिकता हो क्या, बुझ्नुभयो नि?
एकदम
सामाजिकता नैतिकता हो क्या, सामाजिक बुझ्नु पर्यो
पहिला पाठशाला भनेको घरमै हो, एकदम आमा नै हो पहिलो पाठ।
घरमै। हजुर आमै हो। अहिलेको जमानामा त इङ्ग्लिस बोल्न जसले पनि जान्छ, इङ्ग्लिसमा पढ्नलाई जसले पनि जान्छ। अलिअलि अहिलेको सरकारी स्कुल कति राम्रो छ हजुरलाई थाहा नै छैन। र यदि हजुर अरू कुनै सरकारी स्कुलमा त्यस्तो सोच भयो भने चाहिँ भन्नु होला, मैले हेल्प गर्नु सक्छु त्यसको लागि, ड्रेसदेखि लिएर कपडादेखि लिएर यताउता म त्यसको लागि गरिदिन्छु। अहिले मेरो आर्थिक अवस्था एकदम कमजोर छ आमा। मैले लगभग भनौँ न 200-300 जना बच्चाहरूलाई पढाउनलाई मैले धेरैलाई आफूले कमाएको गरिदिएँ होइन, कता कता गरेँ मलाई याद छैन, मैले बिर्सिसकेँ होइन।
बिर्सिसक्यो।
त्यो भएको कारणले गर्दा कसैले 10,000 कसैले 20,000 मैले बिर्सिसकेँ।
अब त्यो भिडियो बनाएको त बरु मलाई याद छ त, हजुरलाई बिर्सियो।
अब कता कता दिएँ दिएँ मलाई थाहा नै छैन कमा जति पैसा होइन। त्यो भएको कारणले गर्दाखेरि हजुर नआत्तिनुहोस् आमा, तपाईँ एउटा आमा हुनुहुन्छ।
आमा
आमा भनेको हेर्नुहोस् जन्म जननी भन्छ है, यो धरती आमा र हजुर एउटा आमा हो। हजुरले यो संसार देख्नु भएको छ, संसार जन्म दिएको आमाले नआत्तिनु होला है। र सबैले हजुरलाई सहयोग गर्नुभएको होला। मेरो बोलीले के चित्त दुख्यो भने माफ गर्नु होला। हस् नमस्ते, हस् नमस्ते हजुर है त, हस् नमस्ते हजुर।
र ज्ञान चाहिँ बाहिर छ।